हुन्छ, म विशेष गरी सबैजनालाई आदर गर्दै, पास्टर बाबु हुनुहुन्छ, पास्टर मम्मी हुनुहुन्छ, ख्रिस्टका जनहरू सबैलाई एकमुष्टमा जय मसीह। म तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। ढिला नगरिकन हितोपदेशको पुस्तक तपाईँले एक अध्यायलाई निकाल्नुहोस्। परमेश्वरको बुद्धिको पुकार अनि सुन्नेहरूको लागि सुरक्षित है, अस्वीकार गर्नेहरूको लागि नाश। यहाँ वचनको टपिक छ उद्देश्य र विषय भन्ने हितोपदेश एक अध्यायमा। म सर अलिकति पढिहेर्छु। नानीहरूलाई सन्डे स्कुल नजान म आग्रह गर्दछु। आज मिटिङ हुँदैछ उतापट्टि, सबैजना यहाँ बसेर सुन्नेछ। नानीहरूको लागि आज वचन। ल, विषय छ उद्देश्य र विषय। दाउदको छोरा इजरायलको राजा सोलोमनको हितोपदेश। 2 लेखिएको छ, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासन सहित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्, बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस्, विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिको आहान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यहाँ शीर्षकमै लेखिएको छ उद्देश्य र विषय भनेर है। तपाईँ र मैले परमेश्वरको बुद्धिको पुकार अथवा परमेश्वरले हामी मानिसहरूलाई बुद्धि दिनुहुन्छ भन्ने कुरा त हामी बुझ्छौँ। आमेन। आजको संसारमा सबैले बुद्धि खोज्छन्। तपाईँ म कोही हामी यहाँ छौँ, बुद्धि खोज्दैछौँ, तर साँचो बुद्धि चाहिँ कहाँबाट पाइन्छ त? तपाईँलाई प्रश्न छ, कसैले भन्नुहुन्छ होला इन्टरनेटमा, कसैले भन्नुहुन्छ होला किताबमा, र कसैले भन्नुहुन्छ होला मेरो अनुभवमा। तर बुद्धि कहाँबाट पाइन्छ? तर बाइबलले भन्छ बुद्धिको सुरु चाहिँ परमेश्वरको भय हो। हालेलुया। बाइबलले भन्छ बुद्धिको सुरु चाहिँ परमेश्वरको भय हो। अनि आज तपाईँ र मैले हितोपदेश पढ्दै गर्दाखेरि एक अध्यायको 1 देखि 7 सम्म बुद्धिको स्रोत र उद्देश्य र विषयको बारेमा हामी चर्चा गर्नेछौँ। सुन्दै हुनुहुन्छ? ल, अलिक सानो बनाउनु भएको ठिक छ। सोलोमनले यो पुस्तक लेख्नु भएको मुख्य उद्देश्य चाहिँ मानिसले बुद्धि पाओस् भनेर हो। सोलोमनले यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ मानिसले अनुशासन सिक्नुपर्छ है, मानिसहरू चाहिँ डिसिप्लिन के हो भन्ने कुरोलाई बुझ्नुपर्छ भनेर सोलोमनले यो पुस्तकलाई लेख्नु भएको हो। अनि सोलोमनले यो पुस्तक लेख्दै गर्दाखेरि मानिसले विवेक प्राप्त गरोस् भनेर लेख्नु भएको थियो। युवाहरूले ज्ञान पाउन् है, युवाहरूले ज्ञान पाओस् भनेर यो हितोपदेशको पुस्तक लेख्नु भएको थियो। बुद्धिमान अझ बुद्धिमानी होस् भनेर यो पुस्तक लेख्नु भएको थियो। अनि मुख्य सत्य चाहिँ परमप्रभुको भय नै ज्ञानको सुरु हो। 7 पदमा तपाईँ र मैले यो कुरालाई पाउँछौँ। म यो पुस्तकलाई बुझाउने क्रममा म तपाईँलाई एउटा कथादेखि सुरु गर्न चाहन्छु। यहाँनिर एउटा कथा मैले तयार गरेको छु। यो पुस्तक, यो हितोपदेश एक अध्यायसँग मिल्दोजुल्दो तपाईँ र मैले बुझ्नको निम्ति सरल पर्छ। एक गाउँमा एउटा दिपेश नाम भएको व्यक्ति, एउटा युवा थियो।
ऊ बुद्धिमानी, तेज र भविष्य उज्जवलको बारेमा धेरै सोच्ने मानिस भएको थियो। उसको परिवारले सधैँ भन्ने गर्थ्यो उसलाई, है बाबु सही साथी छान्नु, है सही निर्णय गर्नु अथवा सही छनौट गर्नु। परिवारले जहिले पनि आफ्नो बच्चाहरूलाई के भन्ने गर्छन् भन्दाखेरि सही कुराको छनौट गर। हालेलुया। अनि उसको बाबु आमाले चाहिँ जहिले पनि साथी छनौट गर्दाखेरि सही साथीलाई छनौट गर्नुहोस्, गर, सही बाटो छनौट गर अनि परमेश्वरको वचन सुनेर हिँड। बाबा आमाले त्यसो भन्नुहुन्थ्यो। गलत साथीहरूको बोलावटमा कहिले नलाग, है त्यो कुरा बाबा आमाले भन्नुहुन्थ्यो। अनि जब दिपेश तेरो दिमाग तेज छ, हामीसँग मिलेर काम गर भन्दै गलत साथीहरूले उसलाई बोलाउने गर्थे, है। अब तेजिलो दिमाग भएको एउटा चलाकी व्यक्ति कसैले देख्यो भने यससँग हामी मिलेर के गरौँ भन्ने व्यक्तिहरूको चाहना हुन्छ। अनि दिपेश चाहिँ धेरै तेजिलो दिमाग भएको कारणले गर्दाखेरि गलत साथीहरूले उसलाई प्रयोग गर्न चाहे। अब गलत साथीहरूले कसरी दिपेशलाई प्रयोग गर्न चाहे भन्दाखेरि दिपेश तेजिलो मानिस भएको कारणले गर्दाखेरि सजिलै पैसा कमाउन सक्छौँ, है सजिलै हामी पैसा कमाउँछौँ, कसैले थाहा पाउँदैन, एक रातमै हामी धनी बन्छौँ। दिपेशलाई कसैले लोभ देखायो, है, तर दिपेशको मनमा लोभ भरियो। अब एउटा ज्ञानी व्यक्ति थियो, तेजिलो दिमाग भएको व्यक्ति थियो, अनि उसले बाबुआमाको चेतावनी सम्झ्यो, तर गर्वले भन्यो मलाई केही हुँदैन, म बुद्धिमान छु। दिपेशले के भन्यो, बाबा आमाको सबै कुरा सुन्यो, सम्झ्यो, बाबा आमाले मलाई यो कुरा गर, यो कुरा गर, यो कुरा गर, उसले सम्झ्यो। तर पनि उसले के भन्यो, मैले गर्व गर्नुपर्छ, म बुद्धिमान छु, मलाई केही पनि हुँदैन। जब बुद्धिको पुकार अथवा व्यवस्था आउँछ नि, दिपेशले त्यही कुरा सुरुवात गर्यो। त्यही रात दिपेश घर फर्कँदै थियो। गाउँको मन्दिर नजिक हिँड्दै गर्दाखेरि उसले एउटा मनमा उसलाई एउटा आवाज आयो, है जस्तै हितोपदेश 1 बुद्धि चिच्याउँछ अथवा बुद्धिले चाहिँ चिच्याउँछ भन्ने जस्तो मनको आवाज उसलाई आयो। ऊ एउटा मन्दिरको बाटो हिँड्दै गर्दाखेरि, हे छोरा गलत बाटोमा नजा, सजिलै धनको अन्त्य अथवा नाश हो। जब धन सजिलै आउँछ त्यसले चाहिँ अन्त्य गर्छ, त्यसले चाहिँ नाश गर्छ भन्ने कुरालाई उसले सम्झ्यो। तर दिपेशले त्यो आवाजलाई व्यवस्था गर्यो, है व्यवस्था गर्यो। जबकि उसले अब ढिलो भइसकेको कुरा म फर्किँदिनँ भन्ने कुरालाई मनमा राख्यो। जब दिपेशले त्यो कुरा राख्दै गर्दाखेरि अब यसको परिणाम हेरौँ, आफ्नै जालमा आफै फस्नुपर्छ अब, है। त्यो रात उनीहरू चोरी गर्न गए, तर यो योजना बिग्रियो। चोरी गर्ने क्रममा उनीहरूको योजना विफल भयो। अनि गाउँका मानिसहरूले उनीहरूलाई समाते, उनीहरूलाई समातेनन्, दिपेशलाई मात्रै समाते, है। तर सबै अरू भागे, दिपेश मात्र समातियो। यी युवक जसले भन्थ्यो मलाई केही हुँदैन, है, आज आँसु झार्दै उसले के भन्दैछ त, खास मैले आमा बाबुको कुरा सुनेको भए, है, काश मैले परमेश्वरको भय मानेको भए भन्ने कुरालाई उसले सम्झिन थाल्यो। अब उसलाई पक्रिसकेपछि पछुतो तर ढिलो, है, उसले पछुतो त गर्यो तर कहिले ढिलो गर्यो। अनि जेलमा बसेर दिपेशले बाइबल माग्यो। उसले हितोपदेश 1लाई पढ्यो। ऊ रोयो किनकि त्यो अध्यायमा उसकै जीवनको कथा थियो। दिपेशले पछुतो गर्यो तर परिणाम त भोग्नै पर्यो।
किनभने उसले बिगार गरेको छ, चोरी गरेको छ, हैन? दिपेशले त्यो भोगिरहेको छ, तर पनि उसमा आशा थियो। हालेलुया, आशा थियो। जेलमा बसेर उसले परमेश्वरलाई खोज्यो। यसपटक परमेश्वरले उसलाई सुन्नुभयो, उसको जीवन फेरियो र ऊ भन्थ्यो, यदि मैले सुरुमा नै परमेश्वरको आवाज सुनेको भए मेरो जीवन कति फरक हुन्थ्यो होला। हालेलुया। यो एउटा जवानको लागि कथा छ, तर यो जवानको लागि मात्रै कथा होइन, यो सबै व्यक्तिको लागि कथा हो। जब हामीलाई आमा बुबाले अथवा प्यारेन्ट्सले गाइडेन्स गर्दै गर्दाखेरि एउटा उपदेश दिनुहुन्छ, तेरो छनौट चाहिँ सही होस् है, तेरो गलत सङ्गत नहोस्, गलत छनौट नगर, होइन? एउटा दिशा तयार गर्नको लागि बाबुआमाले सिकाएको हुन्छ। तर यहाँनिर दिपेशले गलत छनौट गरेको कारणले गर्दाखेरि उसले परिणाम भोगेको छ। अनि सोलोमनको पुस्तकले तपाईँ र मलाई बुद्धिमान मानिस बनोस् भनेर प्रभु चाहनुहुन्छ। हालेलुया। अब बाइबलले भन्छ परमप्रभुको भय नै ज्ञानको सुरु हो। हितोपदेश 1:7 अध्यायमा, होइन, तपाईँ र मैले पढ्यो भने हितोपदेश 1:7 यसरी लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। अब हामी त्यो मूर्ख मानिस नबनौँ जसले चाहिँ बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हालेलुया। अब यसको अर्थ के हो भन्दाखेरि परमेश्वरलाई सम्मान नगरी साँचो बुद्धि सम्भव छैन। परमेश्वरलाई सम्मान नगरी साँचो बुद्धि छैन। ज्ञान केवल दिमागको कुरा मात्र होइन, हृदयले नम्रता, हृदयको नम्रता पनि हो। जब हामी ज्ञानी हुन्छौँ हाम्रो हृदयमा नम्रता हुन्छ। आमेन है, हाम्रो हृदयमा नम्रता हुन्छ। मूर्खहरूले परमेश्वरको मार्गलाई तुच्छ ठान्दछन्। आज हामी त्यो मूर्ख व्यक्ति नबनौँ है। परमेश्वरको मार्ग कहिले पनि तुच्छ हुँदैन। परमेश्वरको मार्गले त तपाईँको र मेरो दिशा निर्देशन गरेको छ। हालेलुया। तपाईँ र म कहाँ जाने, कुन बाटो हिँड्ने भनेर सही दिशा निर्देशन गरेको चाहिँ परमेश्वरको वचनले छ। यदि हामी परमेश्वरको निर्णयलाई हामीले तुच्छ ठान्दैछौँ भने हामीले गलत निर्णयलाई पक्रिराखेका छौँ अनि गलत बाटोमा हामी हिँड्दैछौँ, जसले ती गलत ठाउँमा नै पुर्याउँछ। अघि हाम्रो कथामा हेऱ्यौँ, दिपेशलाई चोरी गर्न पुर्यायो, किनभने दिपेश ज्ञानी व्यक्ति थियो, तेजिलो व्यक्ति थियो। अनि दिपेशले चाहिँ परमेश्वरको भय मान्थ्यो, आमा बाबुको आवाज सुन्थ्यो, तर एक दिन दिपेशले गलत कुरा सुन्नले उसले आफ्नो भविष्य नै बिगारेको छ। जब वचनहरू तपाईँ र मैले अनुसन्धान गर्छौँ अथवा हामीले परमेश्वरको बुद्धिमा खोजी गर्छौँ भने तपाईँ र मैले ज्ञान पाउँछौँ। आमेन। हामी ज्ञानी बन्छौँ। भजन सङ्ग्रह 111:10 के भन्छ? परमप्रभुको भय नै ज्ञानको सुरु हो भन्छ। हामीले अहिले हितोपदेश 7 अध्यायमा पनि पढ्दै थियौँ, 1:7 पनि पढ्दै थियौँ। यो दोहोरिएको छ ठाउँ ठाउँमा, तपाईँ र मैले यो दोहोरिएको कुरालाई भेट्छौँ। अनि जब याकुब 1:5 यसरी लेखिएको छ, यदि कसैलाई बुद्धि चाहिन्छ भने परमेश्वरसँग मागोस्। आमेन। त्यो बुद्धि चाहिँ मात्र परमेश्वरले दिनुहुन्छ। सोलोमनलाई पनि परमेश्वरले यो कुरा सोधेको छु। सोलोमनलाई यदि त के चाहन्छस् त सोलोमन भनेर परमेश्वरले प्रश्न गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ सोलोमनलाई सम्पन्नता दिन चाहनुहुन्थ्यो। सोलोमन राजा हुँदै गर्दाखेरि उसले चाहे जति सबै थोक परमेश्वरले जुटाइदिन चाहनुहुन्थ्यो। तर परमेश्वरले सोलोमनलाई सोध्दै गर्दाखेरि यो संसारलाई राज गर्नको निम्ति अनि ममा ज्ञान दिनुहोस् प्रभु। हालेलुया। ज्ञान माग्ने व्यक्ति सोलोमन, जसलाई चाहिँ कुनै कुराको पनि अभाव परमेश्वरले छोड्नुहुन्थेन, सम्पूर्ण थोक जुटाइदिनुहुन्थ्यो, तर परमेश्वरसँग सोलोमनले ज्ञान मात्र र बुद्धि मात्र मागेका थिए। अनि आज यो पुस्तकमा तपाईँ र मलाई पनि परमेश्वरसँग माग्नुहुन्छ भने ज्ञान र बुद्धि माग्नुहोस्। हालेलुया। धन सम्पत्ति त परमेश्वरले त्यसै दिनुहुन्छ, तपाईँ ज्ञानी र बुद्धिमानी बन्नुभयो भने।
हालेलुया। परमेश्वरले तपाईँ र मलाई बुद्धिमान बनाउनको निम्ति र ज्ञानी बनाउनको निम्ति चाहनुहुन्छ। अनि आज हामीले हितोपदेश 1 देखि 7 सम्म पढ्यौँ। अब त्यहाँदेखि उता हामी पढौँ। बहकाउको विरुद्धमा चेतावनी दिनुभएको छ। हेर्नुहोस् है, हामी बहकाउमा आउँछौँ नि, तर परमेश्वरले चेतावनी दिनुभएको छ। हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरा, यदि पापीहरूले तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउमा नलाग। तिनीहरूले भन्लान्, आऊ हामीसँग कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनैको निर्दोषलाई लुट्न ढुकी बसौँ। चिहानले निले झैँ र गहिरो भड्खालोमा परी त्यसको पिँधमा पुग्नेलाई झैँ हामी तिनीहरूलाई पुरै जिउँदै निलौँ। हामी सबै किसिमको बहुमूल्य थोकहरू लिनेछौँ र लुटका माल सामानहरू हाम्रो घरमा घर भरिनेछौँ, हाम्रा घर भर्नेछौँ। तिमी हामीसँगै साझेदार हौ र हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइला नै नराख, किनकि तिनीहरूका पाइला पाप गर्न हतारिन्छन्, तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पंक्षीहरूका नजरको मासु सामु जाल फैलाउनु कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतको लागि ढुकिरहन्छन्, तिनीहरू आफै जाकिन ढुकिरहन्छन्। तिमीहरूमाथि मडारिएर आउँछ जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछन्। तब तिनीहरू मलाई पुकार्नेछन्, तर म जवाब दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन्, तर मलाई भेटाउने छैनन्। तिनीहरू ज्ञानलाई घृणा गरेको हुनाले र परमप्रभुको भय मान्न नचाहेको हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेको हुनाले तिनीहरूले आफ्नो चालचलन फल भोग्दैछन् र आफ्ना कपट योजनाको फलले आफैलाई लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि निराश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षितमा जिउनेछन् र हानि नोक्सानी डर बिनै ढुक्क रहनेछन्। हालेलुया। अब यहाँनिर गलत साथीहरूको खतरा भन्ने कुरा यहाँनिर आउँछ है। टपिकलाई अथवा पद 8 देखि 19 सम्म बहकाउको विरुद्धमा परमेश्वरले चेतावनी दिनुभएको छ। हालेलुया। अथवा बहकाउको विरुद्धमा यहाँ सोलोमनले पुस्तकमा लेख्दै गर्दाखेरि पापको प्रलोभन र गलत साथीहरूको खतरा भन्ने कुरा यहाँ देखाइएको छ। जब हामी पापमा फस्छौँ, गलत सङ्गत पनि हामी पक्रन्छौँ, तर त्यसले के गर्छ? खतरा अपनाउँछ आफैलाई र आफैलाई नोक्सानीमा लैजान्छ भन्ने कुराको परमेश्वरको वचनले यहाँनिर चेतावनी दिएको कुरा हामी पाउँछौँ। सोलोमनले यहाँनिर भनेको छ, हे मेरो छोरा भनेर चेतावनी दिएका छन्, अथवा हे मेरो छोरी है। यहाँ छोरालाई मात्रै भनेको होइन, छोरा या छोरी हामी सबैलाई भनेको। गलत साथीहरूले तिमीहरूलाई रक्तपात, लुटपाट, दुष्टता र दुष्टतामा तान्न सक्छन्, उनीहरूबाट तिमीहरू जोगिनुपर्छ। हालेलुया। उनीहरूको बाटोमा नहिँड, उनीहरूको अन्त्य आफ्नै आफ्नै जालमा आफै फस्ने हुन्छ। तर अब यो चेतावनीले हाम्रो जीवनलाई निर्धारण गर्ने र दिशा निर्देशन गर्ने परमेश्वरको वचन हो। हालेलुया। अनि परमेश्वरको चेतावनीलाई तपाईँ र मैले थाहा गर्नुपर्छ र हामीले कुनै पनि निर्णय गर्दै गर्दाखेरि आज यो निर्णय हामी गलत सङ्गतमा नहिँडौँला। हामीले गलत निर्णय गऱ्यौँ भने पनि त्यो निर्णय गलतै हुन्छ। अनि त्यो निर्णय गर्नुभन्दा अगाडि परमेश्वरलाई प्राथमिकता दिनुपर्छ। हालेलुया। आज तपाईँ र मेरो लागि यो वचन होइन भन्ने कसैलाई लाग्छ भने तपाईँ र म हरेकलाई परमेश्वरको चेतावनी हो। हामीले सोच्दै गर्दाखेरि गलत कुरालाई सोच्नु हुँदैन, हामीले निर्णय गर्दै गर्दाखेरि गलत निर्णय गर्नु हुँदैन, तर पहिलो प्राथमिकता हाम्रो प्रभु हुनुहुन्छ है। प्रभुलाई दिशा निर्देशन गर्न तपाईँ र मैले दिनुपर्छ, किनभने परमेश्वरले तपाईँको र मेरो बाटो तयार पार्नु भएको छ। हालेलुया। उनीहरूको अन्त्य आफ्नै जालमा फस्ने, आफ्नै फस्ने हुन्छ। अनि यहाँनिर बहकाउको विरुद्धमा चेतावनी दिँदै गर्दाखेरि यसको सन्देश चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ र मैले लिनुपर्ने चाहिँ गलत साथी, गलत निर्णय चाहिँ तपाईँ र मैले गर्नु हुँदैन। हेलो, सुन्दै हुनुहुन्छ? हाम्रो गलत निर्णयले गलत जीवन हुन्छ। हाम्रो गलत निर्णयले हामीलाई नाशमा पुर्याउँछ। हाम्रो गलत साथीले हाम्रो जीवनलाई नष्ट गर्छ। गलत साथी, गलत निर्णय, गलत जीवन। पाप सधैँ सजिलो बाटो हुन्छ अथवा जस्तो देखिन्छ, तर पापले नाश गर्छ। तपाईँ नाशको बाटो रोज्दै हुनुहुन्छ कि धार्मिकताको बाटो रोज्दै हुनुहुन्छ? परमेश्वरले तपाईँ र मलाई निर्णय गर्ने अधिकार दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँ र मलाई रोज्न दिनुभएको छ, तपाईँ र मैले रोज्ने हो। तर अन्त्यमा नाश, लाज र दुःख चाहिँ ल्याउँछ। बुझ्दै हुनुहुन्छ? जब हामीले गलत निर्णय गर्दैछौँ, गलत सोचाइ, गलत कुराहरू गर्दैछौँ भने चाहिँ त्यसले के ल्याउँछ परिणाम? नाश, लाज र दुःख ल्याउँछ। हामी पापको बाटो रोज्यौँ भने हामीलाई लाजमा पार्ने कुरा हुन्छ। हामीले पापको बाटो रोज्यौँ भने हामी नष्ट हुन्छौँ। यो कुरा भन्न खोजिरहेको छ। यही वचनद्वारा तपाईँ र मलाई चेतावनी दिँदै हुनुहुन्छ। पहिलो कोरिन्थी 15:33 गएर तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर हेर्नुहोस् है, खराब सङ्गतले हाम्रो चालचलन बिगार्छ। हेलो है, खराब सङ्गतले हाम्रो चालचलन बिगार्छ। पहिलो कोरिन्थी 15:33। अनि भजन सङ्ग्रह 1:1 भन्छ, दुष्टहरूको बाटोमा नहिँड। है, भजन सङ्ग्रह 1:1 के भन्छ? धन्य हो त्यो मानिस जो दुष्टको मार्गमा हिँड्दैन। हालेलुया। दुष्टताको मार्गमा नहिँड्ने मानिसलाई चाहिँ परमेश्वरले धन्यको मानिस भन्नुभएको छ है। अनि आज परमेश्वरको वचनले सम्मानजनक तपाईँ र मलाई खराब सङ्गतले र खराब कुराले चालचलनै बिगारिदिन्छ। तपाईँको र मेरो चालचलनले नै हामी खराब सङ्गतमा छौँ भन्ने कुरो चाहिँ निर्धारण गरिदिन्छ। यदि हाम्रो चालचलन है, हामीले यहाँ पहिले पनि देखेको, कसैले चालचलनहरू देखायो भने हामी थाहा पाउँछौँ त्यो चालचलन, किनभने उसको सङ्गत खराब थियो। हामीले खराब सङ्गत गर्नु हुँदैन प्रियहरू। हालेलुया। खराब सङ्गतले चाहिँ पतनमा पुर्याउँछ। अब यहाँ सोलोमनले चेतावनी दिएका छन्, पापीहरूले तिमीहरूलाई तान्छन्। पापीहरूले तिमीहरूलाई तान्छन्। कसरी तान्छन् त? उनीहरूले सजिलो धन देखाउँछ है, सजिलो लोभ देखाउँछ, सजिलो सफलता देखाउँछ, सजिलो बाटो देखाउँछ, तर अन्त्यमा उनीहरू आफै नाश हुन्छन्। बुझ्दै हुनुहुन्छ? सजिलो धन, सजिलोपन र सजिलो बाटोले चाहिँ के गर्छ? नाशमा पुर्याउन सक्छ, नष्ट हुन सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई परिश्रम गर्न बनाउनु भएको। आमेन। हामी परिश्रमी मानिस हुनुपर्छ, मेहनती मानिस हुनुपर्छ। हामीले जीवन निर्धारण गर्नको लागि पहिलो प्राथमिकता परमेश्वरलाई नै दिनुपर्दछ। आजको संसारमा गलत साथी, गलत इन्टरनेटको प्रयास, गलत आदत है र गलत मनोरञ्जनले नै हाम्रो भविष्यलाई गलत ठाउँमा पुर्याइदिन्छ प्रियहरू। जब हामीले गलत भन्ने कुरा थाहा पाउनको निम्ति चाहिँ परमेश्वरको वचनलाई मनन गर्नुपर्छ अनि परमेश्वरको भय नै ज्ञानको सुरु हो। हालेलुया। जब हामी वचनमा मनन गर्छौँ, हाम्रो जीवन परमेश्वरको वचनमा छ, वचनसँग हाम्रो जीवन भयो भने चाहिँ परमेश्वरको भयले चाहिँ के गर्छ? हामी ज्ञानी बन्दै जान्छौँ। अनि ज्ञानले तपाईँको र मेरो जीवन, तपाईँको र मेरो भविष्य निर्धारण गर्छ। तपाईँ र म ज्ञानी बन्यो भने सम्पत्तिको तपाईँलाई टेन्सनै हुँदैन। हालेलुया। तपाईँ र म ज्ञानी बन्यो भने तपाईँको र मेरो अभाव केही पनि हुँदैन। तर जुन अभाव चाहिँ ज्ञान हो, होशेको पुस्तकले भन्छ नि, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट हुँदैछ। आज तपाईँ र म नष्ट हुनु चाहिँ ज्ञानको कमीले हो। तपाईँ र मैले ज्ञान कहाँ खोज्दैछौँ? इन्टरनेटमा, टिभीमा, मोबाइलमा। हाम्रो ज्ञान कहाँ छ प्रियहरू? किताबमा अथवा तपाईँ र ममै? म जस्तो ज्ञानी कोही छैन भन्ने घमण्ड है, म जस्तो जान्ने बुझ्ने कोही छैन भन्ने घमण्ड, यी सबै कुरा चाहिँ परमेश्वरको वचनले निर्धारण गर्छ। जब परमेश्वरको भय मान्ने व्यक्ति चाहिँ ज्ञानी हुन्छ भनेर बाइबलले भन्छ। परमेश्वरको वचनमा रहने मानिस ज्ञानी हुन्छ। आमेन। साथीको छनौटले पनि जीवन निर्धारण गर्छ। तपाईँ र मैले सङ्गत गर्दै गर्दाखेरि हाम्रो छनौट, कुन छनौटको साथी तपाईँ र मैले सङ्गत गर्दैछौँ त? आज हामीले त्यो सङ्गत गर्दै गर्दाखेरि पनि हामी विश्वासीको सङ्गत विश्वासी नै हुनुपर्छ भन्ने होइन, तर अविश्वासी मानिस पनि गलत सङ्गत गर्दैन र उसले राम्रो पक्षलाई है, राम्रो बाटोलाई पक्रिराखेको छ भने तपाईँले सङ्गत गर्न मिल्छ। तपाईँले अविश्वासीलाई चाहिँ सङ्गतै नगर्नु भन्न खोजेको होइन, तर सङ्गत गर्दै गर्दाखेरि तपाईँको जीवनको निर्धारण गर्न चाहिँ तपाईँलाई जिम्मा छ। हालेलुया। तपाईँ र मैले परमेश्वरको वचनमा रहेर आफ्नो जीवनलाई निर्धारण गरिरहेका छौँ कि छैनौँ? हामी खराब सङ्गतले चाहिँ खराब बाटोमै पुग्छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले आफ्नो बाटोलाई निर्धारण गर्ने प्रक्रियालाई आदर बनाऊ। हालेलुया। अब 20 देखि 33 सम्म हामीले हेरौँ। बुद्धिको तिरस्कार विरुद्ध परमेश्वरको चेतावनी। 20 देखि 33 पदसम्म म पढ्छु। सायद पढ्दा ढिला हुँदैन होला, पक्कै पनि म यसलाई निकै छ छन चाहिँ होइन। 20 देखि 33 सम्म है, म पढिहालेँ। बुद्धिको तिरस्कार विरुद्ध चेतावनी। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारमा चलाउँछ, उचाल्छ। हो हल्ला भरिएका गल्लीहरूका पर्खालमाथिबाट त्यो चिच्याउँछ। सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहेका छौ? कहिलेसम्म खिल्ली उडाइरहनमा मग्न भइरहने र पर्खालहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू म तिमीहरूलाई थाहा गराउने थिएँ। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेको हुनाले, मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरो सबै अर्तीलाई तिमीहरूले बेवास्ता गरेको हुनाले र मेरो हप्की ग्रहण नगरेको हुनाले तिमीहरू आपत्ति आइपर्दा र हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। अब आँधी बेरी झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ र मरुभूमि झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछ। तब तिनीहरूले मलाई पुकार्नेछन्, तर म जवाब दिने छैन।